आजको यस सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद माननीय प्रेम सुवालज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला काम गरी खाने सम्पूर्ण नेपाली जनतालाई 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना व्यक्त गर्दछु। मजदुर आन्दोलनको निकै लामो इतिहास र क्रान्तिकारी भावना आत्मसात गर्दै नेपाली भूमिमा समाजवादी आन्दोलन हुर्काउन सङ्घर्षको मैदानमा डटेर उभिन सकौँ भन्ने शुभेच्छा व्यक्त गर्दछु। यो किसानहरूको देश हो, यो मजदुरहरूको देश हो, तर यहाँ किसानहरूको निमित्त, मजदुरहरूको निमित्त कुनै राज्य छैन, कुनै सरकार छैन, कुनै बन्दोबस्त छैन। नपत्याए त्रिभुवन विमानस्थलतिर हेरौँ, देशका युवा मजदुरहरू हरेक दिन हरेक रात हजारौंको सङ्ख्यामा विदेश हिँडिरहेका छन्। रोजगारी नपाएर, श्रमको मूल्य नपाएर विदेशिन बाध्य छन्। पूर्वदेखि पश्चिमसम्मका गाउँहरू युवाविहीन अवस्था छ, मजदुरविहीन अवस्था छ। तथ्याङ्कले भन्छ 80 लाख युवा विश्वका 111वटा देशमा बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी या मजदुर बन्न विवश छन्, बाध्य छन्। 3 करोड जनसङ्ख्या भएको देशमा 80 लाख युवा मजदुरहरू विदेशमा हुनु भनेको यो जतिको दुखान्तहरू के हुन सक्छ देशको निमित्त। खाडी मुलुकमा उच्चभन्दा पनि उच्चतम तापक्रम, अन्य देशहरूमा न्यूनतम भन्दा न्यूनतम तापक्रममा मजदुरहरू काम गर्न बाध्य छन्। नेपाली मजदुरहरू काम गर्दा गर्दै मर्न बाध्य छन्। दैनिक 8-9वटा लासहरू भित्रिन्छ नेपाली युवाहरूको, मजदुरहरूको। दीर्घरोग, अङ्गभङ्ग भएर भित्रिएकाहरूको लेखाजोखा राज्यसँग छैन। अझ नेपाली महिला श्रमिकहरूको कथा बेग्लै छ, तिनीहरूमाथि शोषणको अवस्था अझ डरलाग्दो छ, भनी साध्य छैन। हामी आज यहाँ राज्यसँग, शासकहरूसँग विदेशमा नेपाली जनता, नेपाली मजदुरहरू, नेपाली महिला मजदुरहरूले बगाएको रगत पसिनाको हिसाब किताब माग्न भेला भएका छौँ। कसले पठायो? देश रित्तो बनाएर, देशलाई खोक्रो बनाएर नेपालका कर्मठ मजदुरहरूलाई विदेश कसले पठायो, बाहिर कसले पठायो? यो प्रश्न गर्न पनि आज यहाँ हामी भेला भएका छौँ। हामीलाई थाहा छ, काङ्ग्रेसको सरकारले प्रत्येक निर्वाचन क्षेत्रबाट 200-200 जना श्रमिक खाडी पठाउने गलत नीति लिएको थियो। त्यसकारण आजको अवस्था हामी भोग्न बाध्य छौँ। आज म्यान पावर कम्पनीमा एमाले र माओवादीका नेताहरू ठेकेदारी गर्छन्, त्यसैको परिणामस्वरूप आज देश रित्तो भइरहेको छ। देशको मजदुर आन्दोलनलाई कमजोर बनाउन, मत्थर बनाउन शासकहरू एकजुट भएर यहाँका युवा मजदुरहरूलाई विदेश पठाएका त होइनन्, यो प्रश्न गर्न पनि आज यहाँ उपस्थित भएका छौँ। रेमिटेन्स त आएकै छ, शासकहरू खुसी मनाउ गर्दैछन्, होहल्ला पिट्दैछन्। मान्छे बाहिर पठाएर रेमिटेन्स भित्र्याएर कुनै पनि देश बनेको इतिहास छैन। विश्वको इतिहास पल्टाउने हो भने देश हरेक हिसाबले खोक्रो बन्नु बाहेक केही हुन्न। गाउँ गाउँ र बस्ती बस्तीमा सामाजिक र सांस्कृतिक विचलन छँदैछ। मजदुरहरूको पारिवारिक बिछोडको पीडालाई कुन रेमिटेन्सले टाल्ने, कुन रेमिटेन्सले ती आमाहरूको, छोरीहरूको, नानीहरूको घाउलाई पुर्ने, हामी प्रश्न गरिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, सत्य के हो भने नेपालमा जति रेमिटेन्स भित्रिन्छ त्यसको आधाभन्दा बढी रेमिटेन्स हरेक वर्ष भारतका मजदुरहरूले नेपालबाट लान्छ। यहाँको भ्याक्युम भारतका मजदुरहरूले पूर्ति गरिराखेको छ। नेपालको श्रम बजार भारतीय मजदुरहरूले छोपिएको सत्य कसैबाट लुकेको छैन। हामी प्रत्यक्षदर्शी हौँ, हामी भुक्तभोगी हौँ। त्यति मात्र होइन, भित्रिएको रेमिटेन्स चरम आयातमा खर्च हुन्छ।
हामी सारा चिजहरू आयात गर्छौँ। अर्थतन्त्र आयातमुखी छ। दैनिक 27वटा भारतीय नाकाबाट वस्तु आयात गर्छौँ हामी। निर्यात शून्य जत्तिकै छ। प्रति महिना 1 खर्ब 20 अर्ब भन्दा बढीको व्यापार घाटा हुन्छ। वार्षिक 20 खर्बको व्यापार घाटाको त तथ्याङ्क नै छ सरकारी। पछिल्लो 6 महिनामा वीरगञ्जको नाकाबाट मात्रै डिजेल मात्र 1 खर्ब 12 अर्बको भित्रियो भन्ने समाचार छापियो। पेट्रोल मात्रै 49 अर्बको त्योभन्दा बढीको पेट्रोल भित्रियो। खाना पकाउने ग्यास 44 अर्बको भित्रियो वीरगञ्जको नाकाबाट मात्रै। अङ्कगणितमै हेर्ने हो भने भित्रिएको 10 अर्ब रेमिटेन्सले कतै पनि छुँदैन। र देशको अर्थतन्त्र यसरी पूर्ण रूपमा परनिर्भर बनाइँदैछ, भारत निर्भर बनाइँदैछ, भारतीय एकाधिकार पुँजीलाई सुम्पिँदैछ। भारतीय एकाधिकार पुँजीको कब्जामा छ हाम्रो नेपालको अर्थतन्त्र भन्दा अलिकति पनि फरक पर्दैन। हाम्रो श्रम बजारमा भारतीय एकाधिकार पुँजीको एक हट्टी छ। कस्तो दुःखको कुरा, हामीसँग आफ्नो आफ्नो उत्पादन भन्ने कुनै पनि छैन। भएका कृषि उत्पादन पनि सडकमा फाल्नुपर्ने स्थिति आएको छ भारतको बजारको कारणले गर्दा। हामीसँग कल कारखानाहरू छैनन्। कल कारखानाहरू नभएको कारणले हामीसँग मजदुरहरू पनि छैनन्, विदेशी बाध्य भएका हुन्। एक हिसाबले चरम आर्थिक सङ्कटको अवस्था देशले यति बेला भोगिरहेको छ। बेरोजगारीको समस्या दिन दुगुना, चार चौगुना, रात चौगुना बढिरहेको अवस्था छ। त्यति मात्र होइन, देशको राष्ट्रिय पुँजी डुब्दैछ, बैंकहरू डुबिरहेको हामी समाचारहरू सुन्दैछौँ। जनताको बचत, हाम्रो अर्ग्यानिक पुँजी सहकारी मार्फत टाट पल्टिँदैछ, सहकारीहरू टाट पल्टाएको स्थितिमा छ। एक हिसाबले भएको यो एक हिसाबले सहकारी ब्याङ्कहरूमा भारतले कब्जा गरिरहेको समाचारहरू हामी सुन्दैछौँ। जनता यति बेला भन्दैछन् सहकारी ठगहरू सरकारमा, जनता बिचल्लीमा भनेर। यस्तो प्रत्यक्ष असर काम गरी खाने जनतालाई परिरहेको छ यति बेला सहकारीहरू डुब्दा, ब्याङ्कहरू डुब्दाखेरि। तसर्थ जबसम्म देशको अर्थतन्त्र आत्मनिर्भर बन्दैन, जबसम्म हाम्रो उत्पादन हाम्रो आफ्नै उत्पादन हुन्न, राज्यले उद्योग कल कारखानाहरू खोल्दैन, जबसम्म श्रमिकहरूले मजदुरहरूले उचित ज्याला पाउँदैनन्, तबसम्म कामदार जनताले सुख पाउँदैन, प्रजातन्त्रको अनुभूति गर्न पाउने छैनन्। जबसम्म देशको अर्थतन्त्र भारत निर्भर रहन्छ तबसम्म देश अघि बढ्न सक्दैन। हाम्रो आत्मस्वाभिमान समेत गुम्दै जानेछ। परनिर्भरता भनेको सबैभन्दा ठुलो गरिबी हो। परनिर्भरता भनेको सबैभन्दा ठुलो दुःख हो। हामीलाई त्यो दुःख मन्जुर छैन। आज हामीले यो आवाज पनि उठायौँ। हामीले सुन्यौँ मोदीले नेपालमा अब चिनी नपठाउने अरे, बजारमा चिनीको हाहा छ। हामीले धेरैवटा नाकाबन्दी त बेहोरेकै हौँ। त्यसकारण नेपालमा भारतीय एकाधिकार पुँजी विरुद्धको सङ्घर्ष पनि मई दिवसको भावना हो। देशको आत्मनिर्भरता र उत्पादनको निम्ति लड्नु पनि मजदुर दिवसको भावना हो हामी भनिरहेका छौँ। देशको यस्तो आर्थिक दुरावस्थामा लगानी सम्मेलनको नाटक गर्यो भर्खरै सरकारले। 20 वर्षसम्म विशेष आर्थिक क्षेत्र भनेर सेज बनाउन असफल शासकहरूले लगानी सम्मेलन गरे। कति माग्ने अरूसँग, के भिख मागेर कुनै देश चलेको इतिहास छ? कसैको निगाहमा राज्य चल्न सक्दैन। भएका औद्योगिक क्षेत्रहरू अलपत्र बनाएर गरेको लगानी सम्मेलन विदेशीले हामीसँग भएका स्रोत साधन र राष्ट्रिय पुँजी स्वतन्त्र बनाउने मौका नबनोस् भनेर यति बेला विज्ञहरू पनि भन्दैछन्, जनता पनि आवाज उठाउँदैछन्। नेपालले एक चरणमा विदेशसँग मागेर विदेशलाई रिझाएरै कल कारखाना खोलेको इतिहास छ। अघि भर्खरै उल्लेख भयो, भ्रिकुटी कागज कारखाना, हेटौडा कपडा उद्योग, सिमेन्ट उद्योग, बाँसबारी छाला जुत्ता उद्योग, वीरगञ्ज कृषि औजार उद्योग, भक्तपुर इँटा टायल उद्योग, ट्रली बस लगायत मित्र राष्ट्रहरूले गरेको सहयोगलाई शासकहरूले बेची खाए। कौडीको मूल्यमा भारतीय एकाधिकार पुँजीलाई सुम्पे।
बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलो पटक मजदुरहरू, हजारौं सङ्ख्यामा मजदुरहरू बेरोजगार भए, घरबार विहीन भए, घरबार चलाउन नसक्ने स्थितिमा पुगे। र ती कल कारखानाहरूलाई हामीले नै बेचेका हौँ भन्ने स्वीकारोक्ति गर्नेहरूले पनि यति बेला लगानी सम्मेलनमा कारखाना खोल्नको लागि हामीलाई विदेशीको पैसा चाहियो भनेर माग्दैछन्। लाजमर्दो कुरा, अचम्मको कुरा। त्यति बेला कल कारखानाहरू बेच्नु भनेको एक किसिमको बदमासी थियो, आर्थिक अपराध थियो राज्यको, एक किसिमको देशघात थियो। त्यसलाई छोप्न या पश्चाताप स्वरूप यो सम्मेलन भएको हो कि भन्ने प्रश्न पनि यति बेला उठ्दैछ। सफा मनले सघाउने मित्र राष्ट्रहरूलाई नयाँ ढङ्गले ठग्ने चाँजोपाँजो या तयारी हो कि भन्ने जिज्ञासा छ जनताको। सम्मेलन चीनलाई चुस्ने, भारतलाई पोस्ने नयाँ किसिमको छलकपट सिद्ध नहोस् भन्दैछन् जानकारहरू, विज्ञहरू, जनता। वास्तवमै नेपाललाई नयाँ ढङ्गले आर्थिक उपनिवेश बनाउन खोजिँदैछ। लगानी सम्मेलन त्यसको निम्ति मन्जुरीनामा नबनोस्, हामी यहाँबाट आवाज उठाइरहेका छौँ। आर्थिक उपनिवेश आह्वान गरेर मजदुरहरूको हित गर्छौँ कसैले भन्छ भने त्यो धोका हो, बेइमानी हो। अहिले जलविद्युतमा पनि भारतीय एकाधिकार पुँजीको कब्जा छ। अन्य देशको लगानी बन्द गर या फिर्ता पठाऊ भन्ने भारतलाई जलविद्युतको ठेक्का दिइँदैछ। यो बेइमानी हो, नेपाली जनता माथिको बेइमानी हो भनेर हामीले आवाज उठाइरहेका छौँ। सरकार सस्तोमा बिजुली बेच्छ अनि महँगोमा पेट्रोलियम पदार्थ किन्छ। करिब 6 महिनाको दौरानमा 3 अर्बको एउटा नाकाबाट मात्रै पेट्रोलियम पदार्थ भित्रिन्छ। यो कस्तो खालको अर्थशास्त्र हो? राज्यतिर फर्केर यति बेला मजदुरहरूले गर्नुपर्ने प्रश्न हो यो। यो खालको अर्थनीतिबाट कामदार जनता प्रताडित छन्। तसर्थ यो वर्षको मई दिवस यो भावनालाई पनि बोक्नु पर्दछ। भारतीय एकाधिकार पुँजीको विरोध, नवउदारवादी अर्थनीतिको विरोध गर्नु मई दिवसको आवाज हो, भावना हो। र हामीले यसो निहाल्दाखेरि नेपालका 100वटा समस्याहरूमध्ये के लाउँदाखेरि 90 भन्दा बढी समस्या भारतीय एकाधिकार पुँजीको मार्फत आइरहेको हामीले देखिरहेका छौँ। त्यसकारण त्यसको विरोध आवश्यक छ भनेर हामीले बोलिरहेका छौँ। नेपालमा मात्र होइन, अहिले विश्वमै एक किसिमको आर्थिक सङ्कट छ। पश्चिमा मुलुकहरू आफ्नो कमजोरी छोप्न युद्ध भड्काउँदैछन्। हामी प्रष्ट छौँ, संसारमा आर्थिक डावाडोलको कारण युद्ध नै हो। अमेरिका हात हतियारको ठेकेदारी हो, होडबाजी हो, व्यापार हो। र सङ्घ र अमेरिका आफ्नो आर्थिक प्रभुत्व र एक हट्टी कायम गर्न एक ध्रुवको लागि युद्ध निर्यात गर्दैछ, युद्ध भड्काउँदैछ। युद्धमा पनि नाफा खोज्ने देश हो संयुक्त राज्य अमेरिका। उसले युरोपको बजारमा रुस र चीनको प्रभाव रोक्न युक्रेनलाई उक्सायो र युद्ध गरायो। इजरायलको मुकुन्डो ओढेर प्यालेस्टाइन सिद्ध्याएर अरबको 3/4 खनिज तेलमा कब्जा गर्ने नियत हो अमेरिकाको। त्यति मात्र होइन, विश्वमा हात हतियार निर्यात गर्न उसको सबैभन्दा ठुलो आय स्रोत हो। हात हतियारबाट उसले पैसा कमाउँछ। युक्रेनमा 800 दिनदेखि, प्यालेस्टाइनमा करिब करिब 7 महिनादेखि युद्ध जारी छ, रोकिएको छैन, युद्ध रोकिएको छैन। मानवीय र भौतिक क्षतिको त लेखाजोखा पनि छैन। केही दिन अघि मात्र अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन, इजरायल र ताइवानका लागि 94 अर्ब अमेरिकी डलर बराबरको सैन्य सहयोग गर्ने निर्णय संसदबाटै गरेको हामीले समाचार सुन्यौँ। युक्रेन र इजरायलमा गोप्य रूपमा युद्ध सामग्री र हात हतियार पनि पठाइँदैछ। यसको अर्थ सङ्घ र अमेरिकाले युद्ध नै चाहेको हो, युद्ध गर्नै खोजेको हो, ध्वंस र विध्वंस नै चाहेको हो विश्वमा। युक्रेनलाई रुससँग लड भन्नु चीनलाई घेर भन्नु हो। ताइवानमा प्रत्यक्ष सैन्य सामग्री पठाउनु चीन मात्र होइन, एसियालाई अनेक निहुमा युद्धमा धकेल्नु या फसाउनु हो। तसर्थ यो मे डेको, यो मई दिवसको भावना युद्धको विरोधको भावना पनि हो, अमेरिकी साम्राज्यवादको विरोधको भावना पनि हो।
शान्तिको पक्ष लिनु पनि यो मई दिवसको भावना हो। यी युद्धहरूमा बढी मजदुरहरू मारिएका छन्, मारिन्छन्, कामदार जनता पिल्सिन्छन्। यता चीन शान्तिकै पक्ष लिइरहेको छ, शान्तिकै कुरा गरिरहेको छ। उताबाट युद्धको षड्यन्त्र, यताबाट शान्तिको कुरा भइरहेको छ। भर्खरै मात्र चीनबाट एउटा सन्देश आयो, अमेरिका र चीन यदि मिल्न सकेन भने विश्वमा विध्वंस मचिन्छ, अशान्ति हुन्छ, शान्तिको लागि हामी मिल्नुपर्छ भनेर यति बेला चीन बोलिरहेको छ। यो उज्यालो पक्ष हो संसारको लागि। अर्को उज्यालो पक्ष पनि छ। यति बेला सङ्घ अमेरिकाकै 25वटा विश्वविद्यालयमा अमेरिकाको नरसंहार, ध्वंस र विध्वंसको विरुद्धमा, युद्धको निर्यातको विरुद्धमा आवाज उठ्दैछ, आन्दोलनहरू भइरहेको छ। जबसम्म अमेरिकी साम्राज्यवाद बाँच्छ, रहन्छ, तबसम्म युद्ध रहन्छ भन्ने कमरेड रोहितको भनाइ आज हामी सम्झिरहेका छौँ। तसर्थ नेपाली कामदार वर्गले पनि युद्धको निरन्तर विरोध गर्न आवश्यक छ, अमेरिकी साम्राज्यवादको विरुद्धमा जुट्न आवश्यक छ। तब मात्र हामीले मनाइरहेको मई दिवसको, अन्तर्राष्ट्रिय श्रमिक दिवसको सार्थकता हुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।